वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिकै छ।
आराम हुन्छ? हिजोको घटनाले एउटा चर्चाको माहौल पनि निर्माण गरेको छ। यस विषयमा तपाईँ नजिकबाट जानकार पनि हुनुहुन्छ। त्यो विषय भनेको रवि लामिछानेको थुन्सेकको विषय, बन्दी प्रत्यक्षीकरणको मुद्दाको विषय थियो। हिजो सर्वोच्च अदालतले रवि लामिछानेका सम्बन्धमा एउटा आदेश जारी गरेको छ। अब उनी छुट्दैनन् भन्ने कुरा आम मिडियामा आएको छ, सर्वसाधारणले बुझेका छन्। यो मुद्दाको सुरुबाट भनौँ न, यो हिजोको आदेशले भनेको के हो, यसले कसलाई निर्दिष्ट गरेको छ, आदेश गरेको छ, यसको दायरा कतिसम्मको हो, के हो यो हिजोको मुद्दाको आदेश जुन आयो सर्वोच्च अदालतबाट?
वास्तवमा यसलाई मलाई भन्नुपर्दाखेरि हिजो सर्वोच्च अदालतमा रवि लामिछानेको सम्बन्धमा डाक्टर नकुल, माननीय न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकाल, माननीय न्यायाधीश बालकृष्ण ढकालको इजलासबाट थुन्छेको प्रयोजनको लागि रवि लामिछाने र छविलाल जोशीले फौजदारी कार्यविधि संहिता 2073 को दफा 2074 को दफा 73 अनुसार जुन निवेदन लिएर आएका थिए, त्यो निवेदनको मकसद के थियो भने छविलाललाई त रूपन्देहीले नै के अरे चाहिँ थुनेको अवस्था थियो र चाहिँ अनि चाहिँ रवि लामिछानेलाई चाहिँ रूपन्देही जिल्ला अदालतले 1 करोडमा छोडेको अवस्था थियो। दुवै व्यक्ति उच्च अदालत तुलसीपुरमा र सरकारी वकिल पनि आयो निवेदन फौजदारी कार्य संहिता
जिल्ला अदालतको आदेश विरुद्ध भनौँ
त्यो आदेश विपरीत फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 ले के भन्दछ भने कुनै मुद्दामा थुन्छेको प्रयोजनलाई जिल्ला अदालतले गरेको आदेश चाहे थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने आदेश वा तारिकमा राखेर वा धरौटीमा तारिकमा बसेर मुद्दा प्रपक्ष गर्नु हुनेछ भनेर गरेको आदेशमा चित्त नबुझ्ने पक्षले उच्च अदालतमा निवेदन दिन पाउँछ।
जान पाउँछ।
त्यो निवेदन भनेको जिल्ला अदालत गरेको आदेशलाई चित्त बुझेन, त्यो बदर गरी पाऊँ भनेर। यो सन्दर्भमा
रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई चाहिँ 1 करोड धौटीमा छोड्नलाई आदेश दियो, अनि त्यसका विरुद्ध चाहिँ छोड्नु हुँदैन भनेर सरकारी वकिल कार्यालयले गयो, उच्च अदालत गयो।
गयो उच्च किन अनि गयो, उसले निवेदन राखेको, दुवै पक्षको निवेदन पर्यो।
उच्च अदालतले फेरि थुनामा राखेर
अनि रवि लामिछानेलाई पनि झिकाइयो, छविलाल जोशीलाई पनि झिकाइयो। त्यसपछि उच्च अदालत तुलसीपुरले सबै प्रमाण हेरेर बहस सुनेपछि जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेको हकमा धरौटीमा धरौटी राखेर मुद्दाको पूर्वपक्ष गर्न पाउने, बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने गरेर गरेको आदेश विभिन्न कारणले चाहिँ कानुनसम्मत छैन। रवि लामिछानेलाई पनि र छविलाल जोशी दुवैलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गरिनुपर्छ भनेर आदेश गरिसकेपछि त्यो धरौटीमा बसेको रवि लामिछानेलाई तुरुन्त प्रहरीले समातेर हिरासतमा लिएर जेल चलान गरेको अवस्था हो। त्यसपछि छविलाल त पहिले जेलमा परेका थिए, उनको पनि भएन। छविलाल जोशी र रवि लामिछाने दुवै उच्च अदालत तुलसीपुरले थुनामा राख्ने गरेर मुद्दाको पूर्वपक्ष गर्ने गरेको आदेश मिलेन, म चाहिँ साधारण तारिखमै छुट्नुपर्छ, मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्छ भनेर निवेदन दिए। बेरितको आदेश बदल गरी पाउँ। उच्च अदालत तुलसीपुरको आदेश बेरितको छ, कानुन विपरीतको छ, त्यसलाई बदल गरेर चाहिँ मुद्दा पूर्वपक्ष गरी पाउँ भनेर मुद्दा भयो।
सर्वोच्चमा।
सँगसँगै त्यही बिचमा त्यो दिसेको केही समयपछि रविका लयरले के भने त्यो बेरितको आदेशको जुन निवेदन छ फौजदारी कार्यविधि संहिता 2014 को दफा 73 अनुसार आएको निवेदनमा बन्दी प्रत्यक्षीकरण जस्तो रिट जस्तो चाँडो हुँदैन, समय लाग्छ। रेगुलर प्रक्रियाबाट आउँदाखेरि 3 महिना 4 महिना लाग्न सक्थ्यो। त्यसैले यो प्रक्रिया चाँडो होस् भन्ने प्रयोजनको लागि रविजीका लयरहरूले उनलाई समातेको पनि गैर कानुनी छ मिल्यो भने बन्दी पक्षीकरणको रिट निवेदन पनि राखे। अब बन्दी पक्षीको रिट निवेदन पनि दर्ता गरेपछि अब के भने थुन्चेक बेरितको आदेशको निवेदन र बन्दी पक्ष निवेदन एउटैमा राखियो, लगाउ भयो। बन्दी पक्षीकरणबाट कुनै पनि मुद्दा लगाउ भएपछि बन्दी पक्षीको निवेदन जहिले पनि प्रायोरिटी, प्राथमिकता पाउने हुनाले यदि चाँडो भयो। यदि बन्दी पक्षीकरण रिट रविजीले जारी नगरेको भए, के अरे दायर नगरेको भए यति चाँडो जो बेरितको आदेशको निवेदनमा यति चाँडो सुनवाई हुँदैन। त्यसैले यी सन्दर्भमा गएपछि अब आदेश भयो। आदेश भएर सर्वोच्च अदालतले, सम्मानीय सर्वोच्च अदालतले उच्च अदालत तुलसीपुर गरेको आधार नै ठिक छ, सरल छ, विभिन्न प्रमाणले उनीलाई चाहिँ कसुर गरेको सम्भावना देखिएछ, निर्दोष हो भन्ने सक्ने अवस्था नदेखेर कसुर गरेको मान्न सक्ने अवस्था भएको हुनाले उनलाई थुनामै राखेर मुद्दामा पूर्वपक्ष गर्नुपर्छ भनेर तुलसीपुर उच्च अदालत तुलसीपुरले गरेको आदेशलाई केही गर्नु परेन, सदर गरेको छ भनिदियो। त्यसो हुनाले उनी थुनामा गए। तर तपाईँले एउटा कुरा के बुझ्न जरुरी छ र तपाईँको श्रोतालाई म स्पष्ट बाँड्न चाहन्छु भने यो हिजो चाहे यो थुन्चेको प्रयोजनको लागि रूपन्देही जिल्ला अदालतले धरोटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्नु भनेर दिएको आदेश वा उच्च अदालत पाटनले, उच्च अदालत रूपन्देही सरी तुलसीपुरले थुना रवि लामिछाने छविलाल जोशीलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नु भनेर जुन आदेश गर्यो र त्यो आदेशलाई वर्ध गरेर निवेदन दिएर आउँदाखेरि सर्वोच्चले पनि त्यो आदेशलाई सदर गरेको छ। तर यो थुन्चेको प्रयोजनको लागि गरेको आदेशले भविष्यमा जिल्ला अदालतमा, रूपन्देही जिल्ला अदालतमा जुन जिल्ला अदालतमा अन्तिम रूपबाट जुन फाइनल हेरिङ हुन्छ त्यो हेरिङमा हुने भनेको दोषी वा निर्दोष भनेर निर्कुल गर्नको लागि हो। आजको मुद्दा दोषी र निर्दोष भन्ने कुरा होइन, तारिखमा राख्ने कि धरोटीमा राख्ने कि थुनामा राख्ने भन्ने प्रयोजनको लागि मात्र यो आदेश भएको हुनाले हिजोको सर्वोच्च अदालतको आदेशले के कुरा सदर गर्यो भने उच्च अदालत तुलसीपुरले जुन थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने आदेशलाई सदर गरेको छ। तर यसले गर्दा रवि दोषी नै भएका हुन्। यो आदेशले गर्दा अब रविको मुद्दा चाहिँ भोलि जिल्ला अदालतमा अन्तिम हेरिङ हुँदाखेरि यो आदेशले चाहिँ असर पार्छ भन्ने होइन। फौजदारी न्याय हाम्रो कार्यविधिमा के छ भने थुन्चेको प्रयोजनको लागि कुनै व्यक्तिलाई थुनामा राखेको भए पनि जिल्ला अदालतमा सबै प्रमाण बुझेर अन्तिम फैसला हुँदा निर्दोष भएका पनि हुन सक्छन्। कुनै व्यक्तिलाई यो थुन्चेको प्रयोजनमा चाहिँ साधारण तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गरेको रहेछ भने पनि त्यो साधारण तारिखमा बसेको व्यक्ति भोलि जिल्ला अदालतले अन्तिम फैसला हुँदाखेरि दोषी भएर कैदमा परेका पनि छन्। त्यसैले यो थुन्चेमा रहेको या धरोटीमा रहेको कारणले पछिल्लो मुद्दा दोषी वा निर्दोष भनेर निर्कुल गर्ने आधार बन्न सक्दैन। खालि थुन्चे प्रयोजनको लागि भने यति मात्रै भन्न खोजेको
सर, त्यसो भएदेखि अदालतले हिजो जुन थुन्चेको आदेश अन्तर्गत रवि लामिछानेलाई चाहिँ जेलमै राखेर मुद्दाको पूर्वपक्ष गर्नु जो भनिरहँदाखेरि उनको संलग्नता नरहेको भन्ने नदेखिएको हुनाले जस्तो ती चाहिँ दृष्टिकोण समेत राख्नुको मतलब त रहेनछ नि त, भागी जान सक्ने या नसक्ने, मुद्दा प्रभावित पार्न सक्ने नसक्ने।
होइन। तपाईँले एउटा शब्द बिर्सिनु भयो, तत्काल प्राप्त प्रमाणबाट त्यो टेस्टेड भएको होइन, भर्खर त्यहाँ आएर फाइलमा आउँदाखेरि सरसर्ती हेर्दाखेरि उनी दोषीसम्म देखिने खालको अवस्था, निर्दोष देखिने खालको अवस्था नरहेको भन्ने आधारले थुनोमा राख्यो भनेको हुनाले त्यो टेस्टेड भएको होइन। आज सरसर्ती हेर्दा थुनोमा बस्नुपर्ने जस्तो देखियो, तर भोलि डिटेल
के कारणले थुनामा चाहिँ राख्नुपर्ने? बालकृष्ण खाँड त फेरि बाहिरै रहेर मुद्दा लड्न पाएका थिए।
अब वास्तवमा यो कुरा चाहिँ, यो कुरा आदेशमा त्यति क्लियर छैन। अब थुनामा बस्नुपर्ने भन्ने कारण दुई तिनवटा हुनसक्छ। एउटा, उनी भागी जाने सम्भावना भएमा, किनभने उनी भोलि तारिखमा बसेर कुनै पनि बेला भाग्न जान सक्छन्, भाग्यो भने फैसला कार्य हुन सक्दैन, भाग्यो भने मुद्दा चाहिँ हुँदैन। दोस्रो, प्रमाण नष्ट गर्ने अवस्था, उनी बाहिर बसी चलखेल गरेर प्रमाण रेजिस्ट्रेसन गर्छन्, त्यस्तो अवस्था छ। तेस्रो, कुनै ठाउँ गएर विदेशमा बस्छन्, भोलि फैसला कार्य हुन सक्दैन, त्यसले गर्दा फौजदारी न्याय नै एकदमै असमञ्जसको स्थितिमा पुग्ने हुनाले उनलाई थुनामा राख्नुपर्छ भनेर राख्ने हो। तर अब रविजी चाहिँ अस्ति कहिले पनि भागेर गएको देखिया छैन, धरोटीमा दिएको बेलामा पनि धरोटीमा बसेकै छन्।
या त्यो सम्भावना
तर यो न्यायिक निवेदन अब हामीले केही बोल्ने सक्ने कुरा होइन, सर्वोच्चले व्याख्या गरिसकेको छ कि अब उनलाई थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गरेर भनेको हुनाले त्यो आदेशलाई सम्मान गर्नुपर्छ, मान्नुपर्छ।
सर आदेशलाई
र सुन्नुहोस् है, तर मान्दै गर्दा पनि हामी एकाडेमिक विश्लेषण चाहिँ गर्न सक्छौँ। विश्लेषण गरेर यो आदेश नगरिदिएको भए हुन्थ्यो, यो आदेश गर्दाखेरि चाहिँ फौजदारी न्यायका अन्य सिद्धान्तमा चाहिँ प्रतिकूल प्रभाव पर्न सक्छ भनेर हामीले विश्लेषण चाहिँ गर्न सक्छौँ। त्यो विश्लेषण गरेकै कारणले अदालतको आदेश मान्दैन भन्ने कुरा होइन।
भनेपछि रवि लामिछानेलाई पूर्वपक्षका लागि जेलमै राखेर जुन मुद्दा अगाडि बढाउने हिजोको आदेश आयो नि अदालतको, त्यो नगरिदिएको भए हुन्थ्यो। गरिदिँदाखेरि कुनै अन्य प्राकृतिक न्याय प्रक्रियालाई या अन्य नजिरलाई गलत ऊ जान सक्छ भन्ने हो यहाँको?
त्यो त अनि सर्वोच्च अदालतले व्याख्या गरिसकेपछि एउटा कुरा चाहिँ संविधानकोले, हाम्रो संविधान के भन्छ भने कुनै कानुनको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालत छ। सर्वोच्च अदालत गरेको व्याख्या कानुन अनुसार हुन्छ र कानुन अनुसार पालन गरिन्छ भनेको कुरा। अब रवि लामिछानेजीलाई सर्वोच्च अदालतले थुनामा राखेर उच्च अदालत तुलसीपुरले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने आदेशमा केही चेन्ज गरिराख्नु परेन भनिसकेपछि त्यो व्याख्या भयो। यो आदेश भएपछि अब उनलाई थुनेको कानुन सम्मतै छ, धरोटीमा राखिएको, अब उनले प्राकृतिक छ भनेको हुनाले अब यसमा हामीले विवाद उठाउनु।
त्यसो अब कहिलेसम्म रवि लामिछाने कहिलेसम्म थुना बस्छन्?
अब यो मुद्दा यसो छ, यति भनेर भन्न सकिँदैन।
कति कति वर्षसम्म?
अब अनुमानकै मात्रै कुरा हो। पहिलो कुरा उनको च्यालेन्ज भन्नलाई किन गाह्रो रह्यो भने जीबी राई लगायत केही व्यक्तिहरू नेपालमा छैनन्, उनीहरू बेपत्ता भए भागेका छन् भनिन्छ, मलेसियामा छ भन्ने कुरा सुनिन्छ। अब पहिला त उनलाई म्याद तामेल हुनु पर्यो। म्याद तामेल त भएपछि त्यहाँ आउने नआउने ठेगान छैन, म्यादै तामेल हुन सक्दैन। म्याद तामेल भएन भने विभिन्न किसिमको सूचनाहरू निकाल्नुपर्छ, सूचना निकालेर उसको अंशहरू रोक्का गर्नुपर्छ, विभिन्न प्रक्रिया गर्छ। त्यो प्रक्रिया फौजदारी कार्यविधि प्रक्रिया फलो गर्दै जाँदा उनलाई म्याद तामेल गरेर उनकै अनुपस्थितिमा पनि फैसला गर्नको लागि 1.5 देखि 1.5-2 वर्ष लाग्न सक्छ, लाग्छ।
कम्तीमा पनि।
त्यसै 2 वर्ष लाग्न सक्छ। अनि लागिसकेपछि अनि बल्ल उनको मुद्दाको फैसलाको पनि जान सक्छ।
भनेपछि रूपन्देही जिल्ला अदालतको सम्बन्धमा मात्रै यो किनारा लाग्ने भयो होइन त?
यो अहिलेको मुद्दाको सन्दर्भ भनेको रूपन्देही जिल्ला अदालतमा भएको सहकारी ठगी, सुप्रिम सहकारी ठगी मुद्दा कुरा। यो मुद्दाले पोखरामा भएको स्वर्णलक्ष्मीको पनि मतलब रहेन, पर्सामा, वीरगन्जमा भएको भिन्न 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 जिल्ला अदालतमा उहाँको
चितवनको यी बेग्लै भए।
विरुद्ध रवि लामिछानेको विरुद्ध चलाइएका ठगी मुद्दा भिन्न भिन्दै हुन्। एउटा मुद्दामा गरेको फैसलाले ए त्यो मुद्दामा यो फैसला गरेको रहेछ, त्यस्तै अब त्यो गरेको हुना अरू अदालतमा अटोमेटिक त्यही फैसला हुन्छ भन्ने होइन। किनभने फैसला गर्दाखेरि प्रत्येक मुद्दाकामा आफ्नै फाइल हुन्छन्, आफ्नै बयान हुन्छन्, आफ्नै तथ्य हुन्छ, आफ्नै प्रमाण। प्रत्येक मुद्दाका तथ्य र प्रमाण फरक हुने र त्यसको गाम्भीर्यता पनि फरक हुने हुनाले एउटा जे हुन त प्रकृति उही हो, सहकारी ठगी नै हो। सहकारी ठगी गरेर गोर्खा मिडियामा पैसा ल्याइएको, त्यो गोर्खा मिडियामा पैसा आइसकेपछि रवि लामिछानेले त्यसको इडी भएर त्यही गोर्खा सहकारीबाट आएको पैसा गोर्खा मिडिया माध्यमबाट त्यो रेडियोमा आएपछि उनले चेक काटेर दुरुपयोग गरेको हुनाले उनी दोषी देखिन सक्ने अवस्था छ भनेर सर्वोच्च बोल्दा हुनाले त्यो साम्यता सान्दर्भिकता सबै मुद्दामा एक एक भए पनि मुद्दा फरक हो। त प्रत्येकको तथ्य र प्रमाण फरक हुनाले एउटा अदालतमा लिएको आधार या एउटा आधारमा लिएको आधारबाट कानुनी आधारबाट गरेको आदेश वा निर्णयले अर्को आधारमा रहेको अर्को मुद्दामा चाहिँ प्रभाव पर्दैन, पर्न पनि हुँदैन भन्ने फौजदारी न्यायको सिद्धान्त हो।
सर त्यसो भएदेखि रवि लामिछाने 84 सालको सङ्घीय संसदमा उनको उम्मेदवारी लगभग लगभग यसले बार बन्देज लाग्ने सम्भावना देखाउँछ?
मेरो अब त किनभने अब आउने 84 भनेको त 2 वर्ष मात्रै छ, 2 वर्ष 2.5 वर्ष, अहिले कति भयो, 79 भयो, 81 भयो, 3 42 2 वर्ष भइसक्यो, 5 वर्ष 4 वर्ष होइन त हाम्रो, 5 वर्ष भनेपछि लगभग अब चाहिँ यो मुद्दा 2 वर्षमा अलि चाँडो गर्यो भने 1.5 वर्षमा पनि फैसला हुन सक्ला।
5 वर्ष।
त्यो फैसला भइसकेपछि चाहिँ एउटा बाटो होला। तर मलाई लाग्छ यो खालि मेरो अनुमानको कुरा हो, म रङ पनि म त्यो पुष्टि मैले भनेको कुरा मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ।
ढिलोमा चाहिँ कति लाग्न सक्ला? नेपालको न्याय सम्पादनको एउटा ट्रेन्ड छ नि, ढिलोमा चाहिँ कति लाग्न सक्ला?
2-2.5 वर्ष लाग्न सक्छ
लाग्छ ढिलोमा, त्यतिसम्ममा चाहिँ यो निर्कुल।
मिनिमम, त्यो 2 वर्ष 2.5 वर्ष लाग्न सक्छ।
सर एउटा अब हामीले एकाथरी सर्वसाधारणले या रास्वपाका समर्थकहरूले यो राजनीतिक प्रतिशोधद्वारा हो भनिरहे तापनि अदालतले कस्ता कस्ता ठुला ठुला निर्णयहरू गरेर आदेश फैसलाहरू गरेर संविधानको चाहिँ एउटा रक्षा गरेको इतिहास छ हैन। सबै 100% त नहोलान्, तथापि न्यायालयको न्याय सम्पादनलाई सम्पूर्ण अक्षरशः हामीले पालना गर्दै आउँदाखेरि पनि कहीँ कतै हामी आलोचना गर्छौँ, दूषित मनसायले होइन। यो चैत्र 15 गतेको घटनामा राप्रपाका नेताहरू जो पक्राउ परे, त्यो घटनामा एकजना पत्रकारलाई जिउँदै जलाइएको पनि थियो। त्यस्तो घटनासँग सम्बन्धित रहेका व्यक्तिहरू राप्रपाका दुई नेताहरू चाहिँ उनीहरू रिहा भए, उनीहरूको चाहिँ बाहिरै रहेर पनि मुद्दाको पूर्वपक्ष गर्न मिल्ने भयो। रवि लामिछानेलाई चाहिँ मिलेन। त्यो गम्भीरता चाहिँ रवि लामिछानेको केसमा बढी देखियो। त्यो ज्यानभन्दा पनि यो ठगी हो कि यो के हो यो?
अब एउटा कुरा, पहिलो प्रश्न तपाईँले चाहिँ प्रतिशोधको हो कि भन्नुभयो। रवि लामिछानेले यो गर्दाखेरि प्रतिशोधको लागि पनि विभिन्न राजनीतिक तिग्दमै यताउता गरेर उनलाई जेलमा पठाउनुपर्छ भन्ने जुन प्रतिशोध भनेको छ त्यो चाहिँ म भन्न मिल्दैन। म कानुनको विद्यार्थी हुनाले सर्वोच्च अदालतले एउटा आदेश जारी भइसकेको छ। हामी अफिसर अफ the court भएको हुनाले हामी मात्रै नै सबै तपाईँले पनि त्यो आदेशलाई मान्नुपर्छ। किनभने कहीँ न कतै हामीले के मान्यता सर्वफौजदारी न्यायको सिद्धान्त भनौँ प्रजातान्त्रिक मूल्यमा के छ भने विभिन्न किसिमका मुद्दाहरू विवादहरू उठ्न सक्छन्, विभिन्न किसिमका समस्याहरू उठ्न सक्छन्। हामीले के संविधान त के कुराले स्वीकार गर्यौँ भने जे जति भए पनि अदालत एउटा निष्पक्ष निकाय हो, यो निष्पक्ष हुन्छ र निष्पक्ष गर्नुपर्छ। र कुनै पनि विषयवस्तुमा यदि सर्वोच्च अदालतले व्याख्या गर्छ भने मान्छेलाई चित्तै नभए त्यो अन्तिम निर्णय हुन्छ, त्यसलाई मान्ने भनेर हाम्रो संरचना संवैधानिक संरचनाले दिएको हुनाले अब त्यसलाई उठाउने कुरा आएन। जहाँ तक कुरा एउटा चाहिँ सैद्धान्तिक पक्ष गर्दाखेरि के हुन्छ भने हिजोको दिनमा रविजीलाई अहिले लगाएको मुद्दा त सहकारी ठगियो भन्दा पैसा लिएको, ऋण पैसा नतिरेको आर्थिक कारोबार हो, मोनिटरी ट्रान्ज्याक्सन हो। यस्तो कारोबारमा हाम्रो कानुन परिपाटीले मिलापत्र पनि हुनसक्छ। सहकारी ठगी गर्यो भने मुद्दा चल्यो, पछि ठगी गर्यो भनेर मुद्दा चलाएको व्यक्ति होइन म पैसा तिर्दिन्छु म मिलापत्र गर्छु भने मिलापत्र हुनसक्छ भन्ने हुनसक्छ।
ठगीमा हुन सक्छ।
त्यो चाहिँ सरकारी वकिलले पनि एउटा नयाँ विधिलाई चाहिँ सरकारी वकिलले पनि को
मिलापत्र भनेको सरकारसँग कि पीडितसँग हुन्छ त्यो?
पीडितसित संस्थासित पैसा दिएर गर्ने छ त्यो मिलापत्र, त्यो एउटा छ भने त्यसैले आर्थिक कारोबार ठगीको मुद्दामा मिलापत्र हुने सक्ने सम्भावना भएको हुनाले यस्तो आर्थिक कारोबार मुद्दामा सकेसम्म धरौटी लिएर नै मुद्दाको पूर्वपक्ष गर्नुपर्छ, तारिखमा दिए हुन्छ, थुन्नै पर्छ भन्ने हुँदैन भनेर सर्वोच्चको योभन्दा अगाडिको गोपाल पराजुली लगायत धेरै न्यायाधीशहरूले निर्णय गरेको पनि छ
या ठगिएको पैसा फिर्ता गरेर, त्यस्तो नजिर प्रतिपादित छ।
पनि छ। तर यसले अहिले व्याख्या के गरिदियो भने यसले अब चाहिँ सामान्यतया हुन त प्रत्येक मुद्दाको थुन्सेको प्रयोजनको लागि भिन्दै भिन्दै नै सान्दर्भिकता हुन्छ। यो अरू जस्तो अन्तिम मुद्दाको सबै दुवै पक्षको पूर्ण बहस सुनेर पूर्ण प्रमाणहरू बुझेर अन्तिम फैसला गरेको नजिर जस्तो होइन, खालि परिपाटी भयो। तैपनि यसले के कुरालाई चाहिँ इङ्गित गर्दछ भने अब कहीँ अदालतको दृष्टिकोण कहीँ रेस्ट्रिक्टिभ या सीमित हुन गएको त होइन कि के ठगेको छ, सहकारीमा हिनामिना गरेको छ भने त्यस्तो व्यक्तिलाई थुन्न नै पर्छ, छोड्नु हुँदैन भन्ने जुन अहिले यो व्याख्या आयो, यसले गर्दा चाहिँ रविजी त गए गए केही भएन, सैद्धान्तिक रूपबाट के भने अरू पनि अहिले जिल्लामा धेरै मुद्दाहरू छन् जहाँ सहकारी ठगी भएको छ अनि त्यहाँ चाहिँ मुद्दा चलाएर थुन्चो बहस भएको छ, धरौटी राखेर धेरै मान्छेहरू छुटेका पनि छन्। जस्तो ऋषिकेशको मिसेजले पनि अब पोखरामा छुटेकै छ, अस्ति केही चाहिँ राई पनि एउटा भनी कङ्ग्रेसकोलाई पनि छुटेकै छ, हिजो चाहिँ बागलुङको यो 3 अरबको जुन मेयरले पनि मिलापत्र गरेर छुटेको अवस्था थियो भने अबको दिनमा यो आदेशले गर्दाखेरि अब प्रत्येक जिल्लातिर सरकारी वकिलले यदि कुनै सहकारी ठगीमा कुनै व्यक्तिलाई तारिखमा छोडेको रहेछ भने उनीहरू निवेदन दिएर थुनामा जानुपर्छ भनेर सहकारी ठगीमा भन्ने परिपाटी सुरु हुनसक्छ।
यो नजिर,
अब
त्यो नजिर दियो हिजोको,
हिजोकोले त अब त्यो देखेको हुनाले रविको घटनाले के भने उसले सहकारीमा ठगी गरेको पैसा लिएको देखिन्छ, त्यही कारण राखेको नि त।
त्यो नजिर बन्छ कि बन्दैन हिजोको आदेश?
ठगी गरेको हुनाले तत्काल रूपबाट ठगी गरेको अवस्थामा उसले तारिखमा नराखेर थुनेमा राखेको भने होइन हो, पैसा हिनामिना गरेको देखिन्छ भने अब जहाँ जहाँ पैसा हिनामिना गरेको ठगी छ त्यसमा त थुनामा राख्ने लागि चाहिँ बाटो खुल्यो कि भन्ने व्याख्या हुनसक्छ। त्यसैले यसले गर्दाखेरि अब हामीले जुन मान्यता राखेका थियौँ कि पहिला सुन पछि थुन, र संविधानको धारा 20ले, नेपालको संविधानको धारा 20ले के भन्छ भने कुनै व्यक्तिलाई अभियोग लगाउँदैमा ऊ दोषी होइन, जबसम्म अदालतले अन्तिम निर्णय गरेर उसलाई दोषी करार गर्दैछैन उसलाई अभियोग लाग्दैमा उसलाई दोषी भन्नु पर्दैन, ऊ निर्दोष हुन्छ भन्ने मान्यता जुन छ त्यो सन्दर्भमा थुनामा राख्ने कारणले यसलाई चाहिँ के हुन्छ भने अलिकता दाग लाग्ने या दफा 5 अनुसार चाहिँ अलिकता चाहिँ त्यो दुई संविधानको धारा 20 को उपधारा 5 ले गरेको जुन परिकल्पना छ, पहिला सुन पछि थुन।
अब
जब कुनै एकदम प्रतिकूल अवस्था भागी जाने अवस्था भएमा त्यो प्रतिवादीले प्रमाण नष्ट गर्ने कुरो भयो, त्यसले अरू फर्दर अपराध गर्न सक्ने अवस्था छ भन्ने अवस्था सिर्जना भएको अवस्था सामान्यतया ठगी जस्तो मुद्दामा, आर्थिक लेनदेन कारोबार मुद्दामा मुद्दा चलाए पनि तारिखमै राख्नुपर्छ भन्ने सार्वजनिक मान्यता थियो।
त्यसो भएदेखि त सर भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड उनको पार्टी त सरकारकै एउटा प्रमुख घटक छ, उनी त्यसै पनि गृहमन्त्री पूर्व रवि लामिछानेकै हैसियतका हुन्, शक्तिका हिसाबले नेपाली काङ्ग्रेस ठुलो छ, उनलाई छोड्दाखेरि त झन् उनले मुद्दालाई प्रभावित पार्न सक्ने सम्भावना बढी थियो होला नि, उनी त छुटे।
अहिले
यसरी चाहिँ दाज्न मिल्दैन है, 2 2 4 भन्ने हिसाब लाग्दैन होइन यो कानुनमा?
मैले दान्ने भन्दा नि म त त्यही बालकृष्ण खाँडलाई जुन किसिमको थुन्चेकोमा उच्च अदालत छोडिदियो धरोटीमा, त्यो नै हुनुपर्छ। त्यति मात्र होइन, त्यो रायमाझीलाई पनि छोड्नुपर्छ भन्ने मेरो मान्यता है।
टोपबहादुर फेरि त्यही मुद्दामा उनी थुनिएका थुनिए छन्
त्यो बाटो त्यही मुद्दामा अब उनलाई, किनभने यो तारिखमा बस्दा भोलि दोषीबाट मुक्त गरेको त होइन नि, भोलि मुद्दा त फुल मुद्दा त उनले डिफेन्ड गर्नै पर्छ।
होइन?
तर अहिलेको हस्तामा चाहिँ रायमाझीलाई पनि म त यस्तो फौजदारी मुद्दामा सकेसम्म एकदम सङ्गीन त्यो मान्छेलाई राखी न, त्यो एकचोटि समातेको मान्छे राखी नै नराखिकन बाहिर छोडिदिँदाखेरि त्यसले अरू ठुलो अपराध गर्ने, अरू आत्मघात मत्याउने, बढीमा हत्या गर्ने सक्ने एकदम गम्भीर प्रकृति मान्छेलाई मात्रै एकदम क्रिटिकल अवस्थामा मात्रै कुनै पनि व्यक्तिलाई अभियोग लागेको खण्डमा थुनामा राख्नुपर्ने हो। त्यो बाहेक अन्यथा सबै व्यक्तिलाई चाहिँ धरोटीमा छोड्नुपर्छ। किनभने भोलि अन्तिम फैसला हुन्छ त दोषी हुन्छ भने ग्यारेन्टी त छैन नि, निर्दोष पनि हुनसक्छ, दोषी पनि हुनसक्छ, तथ्य प्रमाणले पुष्टि भयो।
त्यही त मैले जोडेँ, बालकृष्ण खाँड उनी दोषी पनि त प्रमाणित हुन सक्लान्, उनलाई चाहिँ छोडियो नि।
छोडियो।
अब एमालेको भएको हुनाले होला,
अब रायमाझी पनि भोलि निर्दोष पनि हुन सक्लान्।
तर एमालेको हुनाले सायद छोडिएन भन्ने पनि त आरोप लाउने ठाउँ त भयो नि, शङ्का गर्ने ठाउँ।
त्यसैले यो सम्भावना भोलि अन्तिम प्रमाणमा दोषी पनि हुनसक्छ, छुट्न पनि सक्ने सम्भावना दुवै भएको सन्दर्भमा अब चाहिँ मेरो दृष्टिकोणमा चाहिँ अब रवि लामिछानेको मात्रै कुरा नल्याऊ, कुनै पनि मुद्दामा चाहिँ धरोटीमै छोड्नुपर्छ भन्ने मेरो मान्यता भएको व्यक्ति हो। अब तर अब अदालतले धरोटीमा नछोडेर थुनामा राख्नु भनेपछि त हामीले मान्नै पर्छ। अब त्यो यो कुराले चाहिँ अब रविजीको चाहिँ एउटा च्याप्टर थुन्चेको सन्दर्भमा च्याप्टर क्लोज भयो। उहाँले अब चाँडोभन्दा चाँडो आफ्नो मुद्दा जिल्ला अदालतमा, रूपन्देही जिल्ला अदालतमा चाँडो सबै कुरा चाहिँ एक्सपिडाइट गरेर आफ्ना बाहिर बसेका आफ्ना श्रीमती आफ्ना देउलाई दौडधुप गरेर म्याद तामिल गराउने, ढिलो गराउने, साथीहरू साथीहरू झिकाउनलाई प्रयास गराउने, त्यो गरेर चाँडो मुद्दा टुङ्ग्याउनुमा नै उचित हुन्छ जस्तो मलाई लाग्छ।
अब उहाँको पक्षबाट त चाँडो गर्नलाई उहाँले सबै आफ्ना संयन्त्रहरू परिचालन गर्नुहोला, त्यो तदारुकता देखाउनु होला। राज्यको तहबाट चाहिँ त्यो बदमासी या भन्छन् नि समर्थकहरूले प्रतिशोध भने जस्तै अझ मुद्दा लम्ब्याउने त्यो चाहिँ कसरी खेल हुन सक्छ यदि चाह्यो भने है? आशंका गर्ने ठाउँ चाहिँ नगरौँ।
त्यो त आशंका गर्न सकेला, ल्याउने प्रयास गर्लान्, तर रवि लामिछानेको केस यस्तो हाई प्रोफाइल, यति आँखा परेको छ मिडिया सर्वसाधारणको चाहिँ मलाई लाग्छ अदालतले त्यस्तो ढिलाइ गर्ने या सरकारले त्यो गर्ने जस्तो देखियो भने त तपाईँको मिडियामा आइहाल्छ नि।
सरकारको त्यो प्रभाव चाहिँ रहन सक्छ कि सक्दैन त्यो ढिलाइका लागि?
अहिले ढिलाइको लागि यदि सरकारी वकिलले चाह्यो भने गर्न सक्छ, ढिला हुने सम्भावना छ, विभिन्न तरिकाहरू छन्। हामी पनि मुद्दालाई विभिन्न बेला सार्न सक्छौँ। वकिलले कुनै मुद्दा त दुईचोटि तिनचोटि रोक्न पाइन्छ। त्यसै भने त्यसै अलि यस्तो किसिमको एउटा लिगल रूपबाट त केही किसिमका परिचालन त हुन्छन्, तर मलाई लाग्छ अब रवि लामिछानेकै मुद्दामा सरकारी वकिलले नै यदि खुल्ले हामी त्यस्तो गर्ने काम चाहिँ गर्ला जस्तो पनि लाग्दैन।
त्यसो भए हिजोको आदेशले रवि लामिछाने बाहिरै बस्न पाएको भए पनि अन्य जिल्लाको मुद्दाले त फेरि उनलाई फेरि भित्र हाल्ने सम्भावना त रहेछ।
सम्भावना थियो नि त।
भनेपछि उनको हार र जितको त हिजोको रहेन रहेछ नि।
इनकेस हिजो उनलाई तारिकमा छोडेको भए पनि यो मुद्दामा त उनलाई तारिकमा छोडिने या धरोटीमा छोडेको भए पनि पोखराको मुद्दा छ एउटा, त्यही मुद्दामा फेरि थुन्चे पनि त हुनसक्छ नि, फेरि चितवनमा छ।
चितवनमा छ,
त्यसै हुनाले प्रत्येक मुद्दा छ, त्यसै अनि पर्साको पनि हुनसक्छ, भोलि तिनीहरू पनि थुना हुनसक्ला, के भन्न सकिन्छ।
पर्सामा तयारी हालतमा छ,
त्यसै थुना नहुनु पर्छ। त्यो सम्भावना हुनाले उनको मुद्दा चाहिँ ले गर्दा उनी त्यही कारणले गर्दा अब पर्साको मुद्दा चाहिँ अहिलेसम्म दायर भएको छैन, त्यसलाई फेरि चाहिँ म्याद गरेर अर्को 1.5 वर्ष। त्यसैले अब मिसन 84को अवधिमा उनी चुनाव लड्नै पाउन सक्ने सम्भावना चाहिँ अलि न्यून या क्षीण हुँदै गएको देखिन्छ।
लगभग छैन भन्न पनि सकिने अवस्था भयो, किनभने अझै 3वटा जिल्ला त छँदैछ नि।
त्यो पनि भनेर म छैन त्यस्तो रुल म रुल आउट त गर्दिनँ, म रुल आउट गर्दिनँ, तर सम्भावना न्यून छ।
सर एउटा तपाईँलाई वरिष्ठ अधिवक्ताबाट म प्राध्यापकतर्फ लिएर आउँछु। प्राध्यापकमा पनि अनौपचारिक कुराकानीकै तहमा तपाईँसँग जिज्ञासा गर्न चाहेँ, तर कुराकानी औपचारिक। राप्रपा व्यवस्था विरुद्ध, लोकतन्त्र विरुद्ध छ, तर ती राप्रपाका नेताहरू सम्मिलित या संलग्न भएको जुन घटना थियो तिनकुनेमा, त्यसैको सम्बन्धमा अनुसन्धान भइरहेको थियो, उनीहरूलाई छोडो विरोधी भनिएको या प्रतिशोध लिन्छ भनेको एमाले नेतृत्वको सरकार, प्रतिशोध लिन्छ भनेको एमालेको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेस पनि छ, गृह मन्त्रालय उसको छ। राप्रपाकालाई छोड्यो, रवि लामिछानेलाई चाहिँ प्रतिशोध लियो भनेर चाहिँ त्यो आशंका गर्नुपर्ने कारण चाहिँ के हुन सक्छ आम सर्वसाधारणको आँखाबाट?
अब यो यसलाई एउटा विश्लेषण राजनीतिक रूपमा पनि हेर्न सकिन्छ। राजनीतिक रूप आँखाले हेरेर विश्लेषण गर्दा यसको निर्कल एउटा आउन सक्छ। कानुनी आधारमा विश्लेषण गरेर गरेको निर्कल अर्को आउँछ। म राजनीतिमा बोल्न चाहिनँ, म राजनीतिमा त्यति आफ्नो राय दिन हुन त राजनीति भनेको चाहिँ अन्तर्निहित हुन्छ, म गर्दिनँ भन्दा राजनीतिक कुरा त आउँछ, तर सकेसम्म म कानुनी पाटोपट्टि नै बढी विश्लेषण गर्ने हुनाले अब त्यो राजनीति प्रतिशोध हो कि होइन गर्ने हो कि होइन भन्ने कुरा चाहिँ त्यही मुद्दाले टुङ्ग्याउँछ। तर एउटा कुरा चाहिँ के भने राजतन्त्र नेपालमा त्यो घटनाक्रमले राजावादी सलबलाएको हो कि
यो सरकारको समर्थन राप्रपामाथि देखियो यो मुद्दा रविको मुद्दासँग दाँजेर रविलाई थुनामा राख्नको लागि।
उसले त मैले अहिले उसको अब रविलाई चाहिँ थुनामा राख्ने त सरकारको होइन, अदालतको आदेश त सरकार त चाहेकै हो नि। सरकारी वकिलले सरकार भनेको सरकारी वकिल भनेको त सरकारै हो नि त। सरकारले त रवि लामिछाने थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर पोजिसन लिएकै हो। त्यसरी त्यही लाइनमा सरकारी वकिलले गएर लिएको। यो त के भने त्यो त अदालतको निर्णय नै हो नि त्यो त। रवि लामिछानेको पछि रवि लामिछाने चाहिँ मलाई थुनामा राखेको होइन, साधारण तारिकमा छोडेर म बाहिर मुद्दा पूर्वपक्ष गरी पाऊँ भनेर दाबी लिए। सरकारी वकिल या सरकारले चाहिँ होइन थुन्नै पर्छ भन्ने अदालतले सबै प्रमाण हेरेर थुन्ने भनिदियो। अब हिजो अब त्यो सन्दर्भको लगेर अब तपाईँले एकैचोटि चैत 15 को घटनामा दुर्गा प्रसाद लगायत व्यक्तिले राज संस्था स्थापना गर्नुपर्छ जुन आन्दोलन गरेर त्यत्रो हुल्दुङ्गा भए मान्छे मरिए, घर जल्यो, त्यो सन्दर्भमा मुद्दा पनि चल्दैछ। तर यी भन्दै गर्दा तपाईँले यदि तपाईँको प्रश्न मैले बुझेको हुँ र त्यो सोध्न खोज्यो भने यो देशमा अहिले पनि राजावादीले गरेको आन्दोलनबाट तुरन्त राज संस्था नै स्थापना भइहाल्छ जस्तो मलाई लाग्दैन, त्यति शक्ति छैन। तर के छ भने हाम्रै गणतन्त्रवादी नेताहरूले जनताको आँखामा रहेर जनताको विश्वास नदिएर यस्तै धेरै जनतालाई वितृष्णा, जनता विरोधी गतिविधि गर्दै गयो भने जनता आजित भएर राजतन्त्रपट्टि नै झुकाव दिने त होइन भन्ने शङ्का चाहिँ छ,
अहिले गणतन्त्रमा राष्ट्रपतिले गरेको निर्णय पनि बदर गराउन सक्ने तागत हुँदो रहेछ, सर्वोच्च अदालतले प्रमाणित गरिदियो।
सक्छ।
नेपालको संविधानले या कोही पनि संविधानभन्दा माथि हुँदैन भन्ने मानेको छ हैन। जस्तो एकजना व्यक्तिको एउटा छोरा या दुईटा छोरा होला, त्यसमध्येबाट चाहिँ जेठो जुन छोरा हुन्छ निर्विकल्प आएपछि ऊ सक्षम र गुणस्तरीय हुन्छ भन्ने परिकल्पना, अनि करोडौँ मान्छेबाट चाहिँ चुनिएर आएको राष्ट्रपति चाहिँ असक्षम हुन्छ भन्ने परिकल्पना पनि कहीँ कतै यो के हो यो?
अब यो एकदम राम्रो प्रश्न उठाउनु भयो। मैले राजा चाहिन्छ राष्ट्रपति जानुपर्छ भन्ने खोज्या होइन, या कसैले राष्ट्रपति मात्रै चाहिन्छ राजा चाहिँ के अरे राष्ट्रपति चाहिन्छ राजा चाहिन्छ भन्ने पनि मैले अहिले मैले भन्न खोजेको के, मैले भन्न के खोजेको भने घटना घट्यो चैत 15, भोलि अब जेठ 15 गते केही होला नहोला, कहीँ न केही त अब राज संस्थाप्रति जनताको झुकाव बढ्या हो भनेको अर्थ के भने यो राजतन्त्र ल्याउनुमा राजतन्त्रवादीको जोड या आन्दोलनले होइन कि हामी गणतन्त्रवादीले गरेको काम दैनिक काममा जनतालाई डेलिभरी नदिँदा, जनतालाई चाहिँ आश्वस्त हुने काम नगर्दा, जनता चाहिँ एकदम विद्रोही या वितृष्णा उपजा भयो भने म त चाहिँ ती जनताले ओहो यो चाहिँ गर्दैन भन्दा भन्दै हाम्रो लागि केही नगर्ने, खालि नेताहरूले आफ्नो लागि गर्ने, बरु योभन्दा बरु राजतन्त्र आएको ठिक छ भनेर यदि जनता सडकमा आयो भने कसरी छेक्न सकिन्छ?
जस्तो अहिले निर्विकल्प त्यो व्यवस्थाले पारसलाई पनि राजा बनाएको थियो नि होइन?
त्यसैले यदि यो देशमा अहिले राजतन्त्र आउँछ भने त्यो 15 गते जेठ 15 गतेको हुने आन्दोलनमै त्यही आन्दोलनबाट बढेर नै भोलि नै राजतन्त्र आउँछ भन्ने जस्तो लाग्दैन। तर यो जनताको जुन वितृष्णा अहिलेको सरकारको कार्यशैलीप्रति जुन हिसाबले अहिलेको सरकार हिजोको पनि आज नभए यो विगतदेखि आजको केपी शर्मा ओली र शेरबहादुरजीको कारणले मात्रै जम्मै बिग्रेर एकदम व्यक्तित्व बनायो होइन। त्यो व्यक्तिको सङ्घाल त पहिले 63 सालदेखि थमिँदै आएको छ। केपी शर्मा ओली मात्रै होइन, शेरबहादुरजीको प्राइम मिनिस्टर पनि थियो, माधव नेपालको बेला पनि प्राइम मिनिस्टर थियो, प्रचण्ड झलनाथ थिए, प्रचण्ड पनि थिए।
झलनाथको थियो,
यी सबै कालखण्डमा केही न केही केही बाबुराम थिए, केही न केही बिगारेर, केही न केही कानुन मिचेर, केही न केही आफ्नो स्वार्थको आफ्नो स्वार्थ, पार्टीको स्वार्थ र जनताको स्वार्थ नहेर्ने हुँदा त यो कम्पेरिजन थपिँदै थपिँदै आएको हो नि त।
बाबुराम भट्टराई थिए,
तपाईँ एकदम क्लियर हुन्छ, राजतन्त्र भनेको एकतन्त्रीय शासन हो।
यहाँले भन्नुभयो।
अनि हिजो ज्ञानेन्द्र शाह राजा हुँदाखेरिको के थियो त्यो? लोकतन्त्र थियो कि गणतन्त्र, के अरे प्रजातन्त्र थियो?
हिजो अब 2047ले संवैधानिक राजतन्त्र ल्याएको थियो, केही मतलब उनीहरू थियो, तर सार्वभौम सत्ता चाहिँ राजैमा हुन्छ भन्ने भनेको थियो, तैपनि उनी संविधानसित बाझिएका थिए।
उनको शासन चाहिँ कसरी भयो त त्यसमा?
तर 2063देखि 2065 2 वर्ष जुन बस्यो त्यो शाहीकालमा निःशुल्क राजतन्त्र नै हो, त्यसरी जनताले फालिदिए। र गणतन्त्र आएपछि नि जुन राजतन्त्रमा भएर एउटा राजा मान्दाखेरि हुँदैन, जनता नै चाहिँ शासक हुन् भन्ने जुन धारणा लिएर जनता नै शोषण हुन् भनेको, स्वतन्त्र हुन् भनेको र जनताको लागि नै लोकतन्त्रले गणतन्त्रले काम गर्छ भनेकोमा अहिले जुन घटनाक्रमदेखि जनताहरू आजित छन्। ए बाबा राजा भनेर चाहिँ राष्ट्रपतिको रूपले चिन्नु चाहिँ आएकोमा जनताले जुन त्यो आस्था राख्दैछ त्यो आस्था पनि मर्दै गएको छ। योभन्दा बरु एउटा चाहिँ भनेर भनेको छ। यति भन्दै गर्दा म राज संस्थाको समर्थक भनेर भनेको होइन, मैले खालि भौतिक विश्लेषणको सन्दर्भमा मात्रै भनेको हो यो।
सर एउटा कुरो, जस्तो राज संस्थाको वकालतको नेतृत्व गर्ने राप्रपा हिजो त राणा शासकहरूको पार्टी हो भन्नका लागि पशुपति शमशेर त्यसका नेता मोहन शमशेरका नाति हुन् नि, नाति जर्नेलै हुन्। आरोपै लाउँदाखेरि राणा शासनको पनि एउटा प्रतिनिधित्व राप्रपामा छ। अझ भन्यो भने पञ्चायतको त पार्टी नै हो, पञ्चायतकालीन 30 वर्ष शासकहरूकै सङ्गठन थियो राप्रपा, होइन? त्यस पछाडिको तपाईँको 18 वर्षे बहुदलीय राजतन्त्रात्मक कालको पनि राप्रपा, अहिले 62 63 पछाडि भनौँ अझै 65 सालको गणतन्त्र घोषणा पछाडिको पनि गणतान्त्रिक कालको पनि त्यही राप्रपा। अनि त्यही राप्रपाले आम नेपाली जनताको चाहिँ यो असन्तुष्टिको मतलाई सम्बोधन गर्न सक्ला भन्ने विश्वासको पनि एउटा मत पनि देखिन्छ त्यही राप्रपामा। यो कहीँ कतै यो कुइराको काग बनिरहेको त छैन नेपाली समाज?
यसले तपाईँले हेर्नुहोस् है, एक घटनाक्रममा रवि लामिछाने नयाँ शक्तिको रूपबाट उदाएका थिए, राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा बढी सिट ल्याएर जिते। तब उनीको वेब या हर्क साम्पाङ एउटा सानो क्षेत्रमा, बालेन शाह काठमाडौँमा, विभिन्न विभिन्न यङ मान्छेहरूले चाहिँ अब पुरानो स्थापना पार्टीको पक्षमा केही विरोध गर्दै आएका थिए। तर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा माहौल बनाएको थियो, 6 महिनामा 21वटा सिट ल्याएका थिए। ती जनताहरू ए अब केही भएन, राजतन्त्र भएन, अब यो गणतन्त्र पनि केही दिन सकेन, प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र त्यही पुरानो अनुहार हो, तपाईँले भनेको छ विभिन्न कालखण्डमा त्यो जहीँ गरेका छन्, यिनीहरू पनि विश्वास छैन। विश्वास भनेको चाहिँ रवि हो भनेर धेरैले 6 महिनामा खोलेको पार्टीले 21 सिट दियो नि त, जनताको अभिमुखता ल्याएको हो नि, परिवर्तनको लागि भएको हो। तर रवि लामिछाने पनि विभिन्न घटनाक्रमले विभिन्न मुद्दाले गर्दा यस्तो भयो कि मुद्दा मात्रै चलाएर खालि चाहिँ सो नयाँ परिवर्तन बाघलाई पनि रोक्ने, आफू चाहिँ डेलिभरी केही नगर्ने, आफू चाहिँ ठेकेर सत्ताको चाहिँ रस मात्रै खान पल्यो भने जनता चाहिँ बाध्य भएर बरु मर्ता क्यानी गरेर भने जसले एउटा जुलुस या परिवर्तनको नारा लिन्छ, विश्वास भए पनि सडकमा आयो भने जनता जनार्दन सडकमा आइसकेपछि भने कसैले कुनै व्याख्या
अब त्यसमा तिनवटा जनता हुने भयो। एउटा भनेको तपाईँको गणतन्त्रको महिमा गाएको नाटक गर्दै गणतन्त्र विरोधी हरकत जो गरेको आरोप खेपिरहेको छ सरकार र सत्ताधारी घटक। एउटा भनेको सत्ताधारी घटकहरूले गरेको खराब कामको चाहिँ विकल्प हामी हौँ भनेर चाहिँ राजावादीको आन्दोलन देखाइरहेका छन्। र अर्को भनेको यी दुइटै खराबको विकल्पमा हामी गणतन्त्रभन्दा पनि उन्नत गणतन्त्रमा जान्छौँ, यिनीहरू फटा भयो भनेदेखि हामी नेतृत्व लिन्छौँ भन्ने पनि त तब्का होला।
हो।
अनि अब यो तब्काले त फेरि तपाईँको दुइटैलाई, सत्ताधारीलाई या राजावादीहरू जो लोकतन्त्र मास्न चाहन्छन् भन्ने छ, यी दुइटैमाथि त फेरि अर्को तब्काले आक्रमण गर्ला नि त, या नयाँ पनि त उदाउन सक्ला नि, त्यो मुठभेडको सिर्जना हुँदैन।
त्यही हो नि त, गऱ्यो नि त, गरेकै हो नि। त्यो तब्का त अलिअलि त्यो तपाईँले भनेको तब्का त केही रूपबाट रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो नि त, उसले दुवैलाई एट्याक गरे हो नि। त्यही गर्दा त अब यो अहिले चाहिँ राजनीतिमा नेपाली कङ्ग्रेस र एमालेको जुन प्रभाव, उनको राष्ट्रिय सञ्जाल छ। किन राष्ट्रिय स्वतन्त्र पार्टी त अहिले पनि बदलियो पार्टी त होइन नि, 21 सिटमा जितेको, उसको राष्ट्रिय स्तरमा सञ्जाल त छैन नि। 6 महिना 1 वर्षमा कुनै पार्टी बन्छ? नेपाली कङ्ग्रेसको इतिहास 60-70 वर्ष, कम्युनिस्टको 60 वर्ष, नेपाल अधिराज्यमा सञ्जाल छ। त्यो पार्टी के अरे खाएको हात सुङ भने जस्तो, हाम्रो बाजेले घिउ खान्थे हाम्रो हात सुङ भने जस्तो, त्यस्तो ठुलो पार्टीको तुलनामा त राष्ट्रिय स्वतन्त्र पार्टी त बलियो होइन। त्यसरी सञ्जाल नभएर उनीहरू धेरै कमजोर हो।
यो अहिले प्रतिपक्षमा दुइटै माओवादी र रासपा दुइटै छन्, यिनीहरूको बोली कहीँ कतै मिलेको जस्तो लाग्छ।
कसको
प्रचण्डले रासपालाई अलिकति डिफेन्सिङ या ऊ समर्थन गरे जस्तो, बचाउ गरे जस्तो, यिनीहरू तपाईँ अहिले नजिक पनि हुनुहुन्छ बुझाइको हिसाबले, यिनीहरू के छ, यिनीहरूको कार्यगत एकता या भित्री कुनै त्यो सहमति या त्यस्तो कुनै लक्ष्यसम्मको लागि चाहिँ केही के छ, केही छ?
त्यो हुनसक्छ। किन रवि लामिछाने कुनै बेलामा माओवादीसित र केपी शर्मा ओलीसित पनि मिल्या हो नि त। अहिले पो के अरे शेरबहादुरजी र नेपाली कङ्ग्रेस र एमाले दुईवटा ठुला पार्टी भएको हुनाले सङ्ख्याको गणमा हेर्नु परेन, दुईवटा मिल्ने बित्तिकै अरू मिले पनि भ्याउँदैन भन्ने अर्थ हो। तर यिनीहरू त कुनै बेलामा सँगै बस्छ भने ग्यारेन्टी छैन।
यिनीहरूको
जडगोटमा हुने कुरा हुनाले अब राष्ट्रिय स्वतन्त्र पार्टी हुनसक्छ भोलि केपी शर्मा ओली र प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टी पनि मिल्न सक्छन्, भोलि प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस पनि मिल्न सक्छ, जे पनि हुनसक्छ।
आजसम्मको घटनाले चाहिँ यिनीहरूले चुनावसम्ममा सँगै जान सक्ने त्यो सम्भावना देखिन्छ माओवादी र रास्वपा?
मलाई त चुनावमा त्यो भन्न सक्दैन, अलिक घटनाक्रम के छ अब, किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको एजेन्डाले तपाईँले भन्नुभयो नि, एउटा माओवादीको ग्रुपलाई पनि उसले चाहिँ तत्काल नगर्ने, अहिले शासनमा भएका तबकासित नौलो धार लिएर आएको मान्छे हुनाले यिनीहरूले चाहिँ नयाँ, हामी अब नयाँ युवा हौँ, हिजोको यो जोडगढको राजनीतिबाट हामी टाढा छौँ, हामी जनताको अवस्थालाई पनि देखाएर जुन हामी तेस्रो धारको रूपबाट उदयमान हुनु खोजेको छौँ भन्ने व्यक्ति त फेरि पुरानो चाहिँ पार्टीको धोती समातेर हिँड्नु त उनीहरू पनि ड्यामेज हुन्छ, उनीहरू त एक्लै जान्छन् होला।
अनि भित्र के छ? भित्र कुनै त्यस्तो होइन।
तर भन्न सकिँदैन, यही सरकार अर्को निर्वाचन आउँदा चाहिँ यो जडगोडको राजनीतिमा कुन पार्टी कुन बेला मिल्छ भन्छ। तर म अहिलेको अवस्थामा अहिले शेरबहादुरजी र प्रचण्डजीको तत्कालै पार्टी फुटिहाल्ने स्वार्थको झगडा त होला, तर यिनीहरू चाहिँ फुटेर तत्कालै ओली चाहिँ फुटे, दुवैलाई परिस्थिति र अवस्थाले बाँधेका छन्, दुवैको गर्दन जोडेको जस्तो मलाई लाग्छ।
शेरबहादुर र ओलीको
त्यसरी केपी र शेरबहादुर देउवा इलेक्सनको समयमा चाहिँ अहिले यही सरकार गिर्दैन भन्न सकिँदैन, तर भन्न सकिँदैन,
यो सरकार नगिरेको र माओवादी रास्वपा प्रतिपक्षमै रहेको अवस्थामा यिनीहरू मिल्न सक्ने चाहिँ त्यो सम्भावना, त्यो
मिलेर पनि त मिल्न सक्लान्, तर सरकार ढल्दैन नि त, ढल्दैन।
सरकार ढल्दैन होइन? चुनावमा जाँदाखेरि मिल्न सक्ने त्यही केही गन्ध छ।
मिल्ने अब त्यो मिल्न त अब प्रतिपक्षमा बसेपछि अहिले प्रतिपक्षमा बसेको बारेमा अझै नभए त अहिले पनि मिलिरहेका छ नि, अहिले पनि नमिलेको छैन नि, तर त्यो मिलेर एउटै समूहमा आउँदा पनि त सरकार गिर्दैन नि। त्यसैले केपी शर्मा ओली र के अरे शेरबहादुर के अरे राष्ट्रिय स्वतन्त्र पार्टी र प्रचण्डजी मिल्नु नमिल्नु राजनीतिलाई प्रभाव पार्नमा कुनै अर्थ राख्दैन।
त्यसमा अन्तिम प्रश्न बिट मारिदिनुहोस् त। अब रवि लामिछाने जेलमै बस्ने भए पूर्वपक्षका लागि मुद्दाको किनारा नलागेसम्म रूपन्देहीको सम्बन्धमा अब
अन्यथा एउटा रिमोट एरिया छ, यो आदेशमा दोहोऱ्याइ पाऊँ भनेर माथि जाने रिट पनि खारिज भएको छ, त्यो जाउँ भनेर माथि गएको अवस्थामा या कुनै नयाँ परिस्थितिको सिर्जना भएको अवस्थामा बाहेक सामान्यतया अब रवि लामिछानेको तारिखमा बस्ने भन्ने जुन चाहना थियो त्यसको चाहिँ ग्रहण लाग्यो।
त्यो बन्द भयो। अब यसो पुनरावलोकन या कुनै संवैधानिक इजलास कहीँ जाने बाटो छैन।
अब उसले पुनरावलोकन हुने सम्भावना पनि एउटा बाटो खोज्लान्, कानुनका नौसिङ हुन्छ भने जस्तै, तर त्यो चाहिँ बडो सम्भव छ। म के लाग्छ भने अब उनी थुनुमै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ र उनको अब स्ट्राटेजी यदि हुने हो भने चाँडोभन्दा चाँडो त्यो मुद्दालाई निर्कुलतिर लाग्नु अलिक श्रेय हुन्छ।
त्यसो भए नेपालको संविधान कानुनले के भन्छ, यदि उनको मुद्दाको किनारा 84 सालसम्म लागेन भने उनी जेलमै रहिरहँदाखेरि उनले उम्मेदवारी दिन मिल्छ मिल्दैन चुनावमा?
अब दिनै नमिल्ने जस्तो रमेश चौधरी त
रेशम चौधरी,
जेलमै राखेर पनि गरे हुन्। अब उनको मुद्दा फैसला भएन भने दोषी पनि होइनन्।
भवन सिंहले त जेलैबाट।
अब मुद्दामा चाहिँ ऊ दिनै नपाउने भन्ने त होइन, दिन पाउँछन् मलाई जस्तो लाग्दछ, हेर्दैन। तर अब एउटा कुरा के हो भने रवि लामिछानेको जुन इमेजबाट जुन पार्टी बनेको छ, उनकै एउटा चाहिँ केन्द्रबिन्दुबाट पार्टी वरिपरि घुमेको छ, एउटा चाहिँ अब के अरे चाहिँ मौरीको रानो जस्तो उनी भित्र परेपछि पार्टीको एउटा चाहिँ संलग्नता, पार्टीको एक्टिभिटीमा केही न केही असर पर्छ।
यो के छिन्न भिन्न पनि हुनसक्छ भन्ने सङ्केत हो।
अब छिन्नभिन्न पनि हुनसक्छ मलाई लाग्छ। अब त्यो त त्यति अहिलेको अवस्थामा छिन्नभिन्न हुनुको अर्थ यी नयाँ पार्टीले पनि अहिले जुन नयाँ युवा नेता पनि त्यो भविष्य अन्त हो नि त, ए तिमीलाई केही काम गर्नलाई अब छिन्ने जिता, तिमीहरू स्वार्थी भएछ छिन्नभिन्न भएछ तिमीलाई किन जिताउने भने यिनको क्रेडिबिलिटी चाहिँ हट्छ। यिनीहरू फुट्नुभन्दा नफुटिकन बरु सशक्त प्रतिपक्षको रूपमा भूमिका खेल्दा राम्रो होला।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो। रवि लामिछानेको घटना र तिनकुने घटनालाई समेत समेटेर चर्चा गर्ने अवसर मिल्यो।
धन्यवाद। मैले तर तपाईँलाई मैले विश्लेषण गर्दाखेरि मैले धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।